फाइनल्ली अब चाहिँ हाम्रो गाउँमा चाहिँ घाम आयो है, कति दिन बादमा।
मान्छे मर्छ है जस्तो त लागेको थियो नि मलाई।
हाम्रो आमा चाहिँ फेरि अलिअलि सानोतिनोमा अन्तर्यामी, अन्तर्यामी नै हो, सानोतिनोमा मान्छे मर्छ जस्तो लागेको थियो अरे। कस्तो मजाको घाम लागिरहेछ, तर हामी चाहिँ अदुवाबारी जाँदैछौँ अदुवा गोड्नु। आज चाहिँ यहाँनिर डोको पनि बोकिरहेको छु, भरे घाँस काटेर लाउनु। गान्तोक बसिन्जेल मात्रै हो, घरमा आएपछि त सबै आमाले यस्तो काम गराउँछ है। यो चाहिँ सबै हाम्रो तलको चाहिँ अदुवाबारी। अस्ति रोप्नु सघाउँदा पनि मैले सघाएको, अहिले पनि मैले गोड्नु पनि। यहाँनिर चाहिँ हाम्रो एउटा गाई, दुईटा गोरु छ।
गाई पनि सास मात्रै छ।
अन्त नाम्चीमा चाहिँ अलिकति भए पनि धुम्मै हुन्छ जहिले पनि। चिसै। ऊ पर देख्दै गरेको चाहिँ हाम्रो घर, माथिको चाहिँ दिपेन बुबुहरूको। यो चाहिँ हाम्रो बाख्रा खोर। कतिवटा छ आमा बाख्रा? 11, 12, 13वटा जस्तो होला। यो चाहिँ हाम्रो गाउँ। अहिले चाहिँ पुरा यो हरियाली भएर मात्रै यतिको देखेको। हामीले हिजो त्यो तल्लो र यो गोड्यो, आज चाहिँ यिनीहरू पुरा छ यहाँसम्म हो। अन्त ऊ पारि देख्दै गरेको चाहिँ नाम्ची, यो पारि सिगेङ, यहाँ अर्को पारि देख्दै गरेको सबली गाउँ, उता चाहिँ गेलिङ, तर यता गेलिङहरू चाहिँ देख्दैन छ। उता चाहिँ आमा बुबु फोटो। एक्सन एक्सन गर्नु नि छिटो। यता हेर्नु न। उसको आइफोन चलाएको चलाएको गर्छ हौ। हाम्रो आमाको आइफोन राम्रो देखिरहेछ हौ। छि। कस्तो फोहोरी छ है हाम्रो आमा त।
अनुहारै मजाको देख्दो रहेछ गोडेको नि।
यो चाहिँ हामीले हिजो गरेको। यो बहिनी नानाहरूलाई पनि लगाउनु पर्थ्यो नि, काम गर्ने बेलामा भागिहाल्छ।
त्यो गएर घाम लाग्न थाल्यो नि।
लोदर नै थियो है त्यसले।
आएको आएको थियो।
म चाहिँ यो ग्लोभ्स लगाएर गोड्छु, नभने मेरो नङ सबै जान्छ। त्यो चाहिँ यो ग्लोभ्स लगाएर। यस्तो गरममा कसरी गोड्नु आमा? आमालाई हिर्काइदिउँ?
यता त घाँस त छैन भाइ।
आमा, यता हेर्नु त।
यो छेउछेउको त पहिले काटेर घाँस निकाल्नु पऱ्यो नि।
काटौँ न अन्त।
निकाल।
म काट्दिनँ है।
त्यो छेउमा लाग्ने हो नि अन्त।
म गोड्दै गर्छु।
पापा चाहिँ आउँदा चाहिँ बोल्दैन राम्रो नि।
को?
जानी जानी भन्नु बस्नुहुन्छ। गरम के भन्नु त्यो भएर।
घामले चाहिँ दामी मर्ने भयो यो चाहिँ है आमा, झार चाहिँ। कति छ यस्तो गोड्नु त।
ड्याङ ड्याङमा छ्याप छ्याप राख्नु। घाँसै होला नि अब।
आयो हो। हिजो र अस्तिको दिन त धुम्म भएको थियो, शीतल।
आयामा आज त छैन।
सानोतिनो पाएरै पैसा।
के गर्नु अन्त? स्वागत छ तिमीलाई अदुवाबारीमा। पुरा स्कुले सुटमा पो आइछस् त अन्त।
को चाहिँ हो?
यो चाहिँ हाम्रोमा उयो आएको, खेताला आएको। के भएको अनुहार उछाउँछ अब? के गर्दै थियो भाउजू?
सुतिरहेको थिएँ त।
Welcome छ तिमीलाई अदुवाबारीमा अब। कम्ती डरलाग्दो घाम छैन। कस्तो मजाको देख्छ हेर्दै। लु बना त अर्पणा यो। Lunch time. पुरा उयो भएछ हौ यो।
एउटा वाइ वाइ दियो यहाँ भाउजूले।
पुरा बिल्लेछ।
पुन्टेको मम्मी त लुक्दै पो रहेछ। आमा हौ, छिटो नै बनाउनु न। हामी चाहिँ वाइ वाइ कोक। फ्रिजको थिएन स?
माजा त रहेछ, ठुलो बोतलको पो रहेछ।
कति रे? खान छिटो।
अनि के भएको?
कस्तो सरम गर्छस् पो? भाउजूलाई भनेर त खान्छस्?
नाक पो पोल्यो।
के पोल्यो?
नाक।
के भन्दा पोल्यो?
आमालाई पोलेन? नाक। अँ भन्दैछ। फाइनली हामीले चाहिँ यो तल्लो र माथिल्लो चाहिँ सक्यो। अन्त माथि चाहिँ अब भोलि गर्नुपर्छ। यो चाहिँ छि नाना भन्दैछ, यहाँ मैले भिडियो बनाएको देखेर। जाउँ। आजको लागि तिमीलाई यतिमै समाप्त। भोलि पनि आइज ल।